नेकपा एमाले, नेकपा एमाले, भोट केमा?
यो हामी सबैको लागि दुर्भाग्य हो। यो दुर्भाग्यबाट देशलाई, समाजलाई मुक्त गर्नुपर्छ। यो हाम्रो साझा सङ्कल्प र अठोट हो। यो सङ्कल्प र अठोट देखाउनको लागि बोलेको मात्रै होइन, यो गर्नको लागि हो। हामी गर्छौँ, एमाले गर्छ, यो गर्नको लागि बोलिएको चिज हो। त्यस कारणले तपाईँहरूले यो कुरा उठाइरहँदा म सकारात्मक रूपमा लिन्छु, तर हामीले बुझ्नु के पर्छ भने यसको होल ग्लोबल पर्सपेक्टिभबाट, रिजनल पर्सपेक्टिभबाट, हाम्रो होल नेसनल पर्सपेक्टिभबाट यसलाई हेर्नुपर्छ र यसलाई निराकरण गर्नको लागि त्यस अनुरूप हामी अगाडि बढ्नुपर्छ। हामी वातावरण जोगाउँ, वातावरण बनाउँ, बढिरहेको प्रदूषणबाट समाजलाई मुक्ति दिलाउँ। यो हाम्रो साझा सङ्कल्प र अठोट हुनुपर्छ। नेकपा एमाले घोषणापत्र अघि एकजना साथीले पढे भन्नुभएको छ, त्यही घोषणापत्रमा पनि 1 2 3 4 गरेर हामीले टाइम बाउन्ड वर्किङ क्यालेन्डरका साथ हामीले यी काम गर्छौँ भनेर हाम्रो प्रतिबद्धता व्यक्त गरेका छौँ। अब जहाँसम्म यो आमाले घन्टीमा भोट हाल्छु भन्नुहुन्छ, त के नाच्छस्, तपाईँले पनि भन्नुभयो, अधिकारीजीले पनि, अर्को साथीले पनि सोध्नु। आज आमाहरू बाहरू समेत घन्टीमा भोट हाल्छु भन्नुहुन्छ। आफूलाई मन त छैन, तर आमा बाको जोर जुलुमबाट के गरौँ भन्ने भएको छ। वास्तवमा यो प्रश्नहरू उठ्ने उठेको छ। म के भन्न चाहन्छु भने पुराना पार्टी, नयाँ पार्टी, पुराना कसलाई भन्ने, नयाँ कसलाई भन्ने, जो गतिमा बाँचेको छ त्यो पुरानो कहिले हुन सक्दैन। शरीर पुरानो हुँदैन गतिमा बाँच्यो भने, तर यदि गतिमा बाँचेन भने शरीर पनि बुढो हुन्छ, मर्छ। विचार पनि गतिमा बाँचेन भने पुरानो हुन्छ, सकिन्छ। सङ्गठन पनि गतिमा बाँचेन भने सिद्धिन्छ। त्यस कारणले कुनै पनि सिस्टम प्रणाली गतिमा बाँच्यो भने मात्रै टिक्छ, होइन भने टिक्दैन। आज एमालेको बारेमा कुरा गरिरहँदा एमाले गतिमा बाँचेको पार्टी हो। यो जडतामा निर्जीव भएर, जडभरत भएर यो हुर्किएको पार्टी होइन, गतिमा बाँचेको पार्टी हो। हिजो गतिमा बाँचेको पार्टी भएको हुनाले प्रतिकूलतासित चिर्दै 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 यो ठाउँसम्म आयो। अहिले के हो त भन्दा अहिले पनि चुनौतीहरू छन्। यो चुनौतीको सामना गरेन भने एमाले रहँदैन। म तपाईँलाई एमालेको जिम्मेवार व्यक्तिको नाताले भन्न चाहन्छु, एमाले चुनौतीको सामना गर्छ र आफूलाई अगाडि बढाउँछ, गतिमा अगाडि बढेको पार्टी भनेर प्रमाणित गर्छ। जहाँसम्म घन्टीको कुरा छ, एउटा कुरा तपाईँहरूलाई मैले अनुरोध गर्न चाहन्छु। के हुन्छ भने दलीय प्रणालीमा, बहुदलीय प्रणालीमा जुनसुकै राजनीतिक दल पनि आउनु स्वागतयोग्य कुरा हो, स्वागतयोग्य कुरा हो। दलहरू आउन्, प्रतिस्पर्धा गरून्, योग्यता देखाउन्, जनताको मन जितुन्, यो गर्न पाइन्छ। त्यसलाई नकारात्मक रूपमा लिनु हुँदैन। तर जस्तो भाष्य खडा गरेर यो समाजमा भाँड भैलो मचाउन कोसिस गरिँदैछ, यो दुर्भाग्यपूर्ण कुरा हो। हामीले हेर्नु के पर्छ भने उसको पृष्ठभूमि के हो, उसको योगदान के हो, उसको रोडम्याप के हो, भोलि कता जाने, त्यसको बारेमा के भनेको छ। म यति मात्रै भन्न चाहन्छु, घन्टी बनेका साथीहरूसित भेट हुँदा तपाईँहरूले दुई चारवटा जिज्ञासा राखिदिनुहोस्। त्यो जिज्ञासा भनेको के हो भने तपाईँहरूको भविष्यको रोडम्याप के हो, तपाईँहरूको गौरवशाली इतिहास के हो। मान्नुहोस् एकछिनलाई एमालेको मान्छे थियो, ठुलो ठुलो मान्छे थियो, अनि के के सिट पाएन, उम्मेदवार पाएन, गएर घन्टी भयो, अनि त्यो तगडा भइगयो, त्यो राम्रो भइगयो। अनि काङ्ग्रेसमा 20औं वर्ष 30औं वर्ष काम गर्यो, काङ्ग्रेसको नेतृत्वसित चित्त बुझेन, अनि दल बदलेर घन्टीमा गयो, अनि त्यो राम्रो भइगयो। त्यस कारणले के हेर्नुपर्छ भने हामीले उसको इतिहास के हो, कहाँबाट आयो, कहाँ जाने योजना छ उसको, त्यो चिज हेर्नुपर्छ र उसित सङ्गठनात्मक सामर्थ्य र कार्यक्रम छ कि छैन। म तपाईँहरूसित अनुरोध गर्छु साथीहरू, नयाँ बन्ने साथीहरूसित यो जिज्ञासा राखिदिनुहोस्, तपाईँहरूको रोडम्याप के हो। रोडम्याप सोध्नुहोस्, रोडम्याप।